संस्कृत भाषाका शब्दहरू पनि नेपाली भाषाका शब्द हुन्। नेपाली भाषाका मातृक सम्पत्ति हुन् संस्कृत भाषाका शब्दहरू। संस्कृत भाषाका वर्णहरू नेपालीकै वर्णहरू हुन्, ती पनि मातृक सम्पत्ति हुन्। त्यसो भए संस्कृत र नेपाली भाषा एउटै हो त? होइन। संस्कृत र नेपाली भाषालाई भिन्न बनाउने कुरो व्याकरण हो। व्याकरणका कारणबाट संस्कृत र नेपाली भाषा भिन्न भएका हुन्। आज म संस्कृत र नेपाली भाषाका व्याकरणका अरू कुराको चर्चा गर्दिनँ। आज लिङ्गको कुरा गर्छु, लिङ्गको चर्चा गर्छु। संस्कृत भाषामा पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग समेतलाई बुझाउने छुट्टै छुट्टै सर्वनामहरू पढ्न पाउनुहुन्छ। तर नेपाली भाषाका सर्वनामहरूमा लिङ्गभेद छुट्याउन सक्नुहुन्न। लिङ्गभेद छुट्याउन सक्नुहुन्न, बरु मानव र मानवेतरमा केही भेद छुट्याउन सक्नुहुन्छ, तर पनि लिङ्गभेद सर्वनाममा छैन। ऊ आयो, ऊ आई एउटै, उनी आए, उनी आइन्, लिङ्गभेद छैन नेपाली भाषाको सर्वनाममा। संस्कृतमा लिङ्गभेद छ। स, सा, तत्, एषः, एषा, इदम, इयम, अब इयम भनेर तपाईँको संस्कृतमा स्त्रीलिङ्गलाई बुझाउने छुट्टै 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 सर्वनामहरू पाउनुहुन्छ। मैले धेरै अहिले व्याख्या गरिनँ। नेपाली भाषामा क्रियापदमा स्त्रीलिङ्गको रूप पाउनुहुन्छ। खान्छ, खान्छे, बस्छ, बस्छे, बस्यो, बसी इत्यादि। नेपाली भाषाका क्रियापदमा स्त्रीलिङ्गको रूप पाउनुहुन्छ, तर संस्कृत भाषाका क्रियापदमा स्त्रीलिङ्गको रूप पाउनुहुन्न। मैले चाहिँ पाइनँ। यसकारण नेपाली भाषा र संस्कृत भाषा भिन्न हुन्। अझ अर्को कुरा गरौँ, नेपाली भाषामा निर्जीव जति सबैलाई नपुंसकलिङ्ग मान्ने गरिएको छ, तर संस्कृत भाषामा निर्जीव पनि कि पुल्लिङ्ग कि स्त्रीलिङ्ग हुन सक्ने व्यवस्था छ। संस्कृतमा निर्जीवलाई पुल्लिङ्ग र स्त्रीलिङ्ग मान्ने प्रावधान छ, व्यवस्था छ। हिन्दीमा जस्तै भनौँ, अब अझै कठिन छ हिन्दीको लिङ्ग व्यवस्था नाममा। निर्जीव नामलाई पनि पुल्लिङ्ग स्त्रीलिङ्ग बनाउँछ संस्कृतले, तर हामी निर्जीव जतिलाई नपुंसकलिङ्ग बनाउँछौँ र क्रियापद विशेषण दिनु पर्यो भने पुल्लिङ्गको दिन्छौँ। यसरी लिङ्गका आधारमा संस्कृत र नेपाली भाषालाई निकै नै भिन्न देख्न सक्दछौँ। आजलाई यति मात्रै चर्चा गरेर यहाँहरूबाट बिदा लिएँ। नमस्कार, धन्यवाद।